कमलरी व्यथा, सुमधुर प्रज्वल, रियोका बालबालिका। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कस्तो छ तपाईहरूलाई? आरामै छ नि? तपाई र मेरो जिन्दगी भन्दा निकै फरक छ कमलरीहरूको जिन्दगी। जमिनदारको घरमा उनीहरूले दास जस्तो भएर जिन्दगी बिताए, मुक्त पनि भए, तर पनि जीवन फेरिएको छैन। यही हो पूर्व कमलरीहरूको व्यथा।
बर्दिया जिल्लाको धदवारकी सीता चौधरी 10 वर्षअघि सुर्खेतमा कमलरी बस्नुभयो। पढाइदिने भनेर घरमा काम गराउन लगेका मालिकले 3 वर्ष बित्दा पनि न त सीतालाई विद्यालय पठाए न त काम गरेको ज्याला नै दिए। दास जस्तै बनेर कलिलो उमेरमा भोगेको पीडाले सीतालाई अझै सताइरहेको छ।
रिस उठेर पिट्थे, बच्चा हेरिस् भनेर पिट्थे, काम ढिलो भयो भनेर पिट्थे।
10 वर्षपछि तिनै सीताले घरबारी जोडेर छोराकी आमा बन्नुभएको छ। तर गरिबीका कारण सीतालाई घरबारी धान्न धौधौ छ। न कुनै सिप छ न त पढाइ नै। भविष्य बनाउने उमेरमा दास जस्तै कमलरी बनेर अरूको घरमा काम गर्नुपर्ने बाध्यताले सीतालाई अहिलेको जीवनमा पनि पीडा दिएको छ।
पाएपछि बरु सिलाइ कटाइको तालिम गर्ने।
सरकारले पूर्व कमलरीहरूका लागि पढाउन वा रोजगारमूलक सिप सिकाउन वर्षेनी छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ। तर सीताले यो सुविधा पाउनु भएको छैन। सीता मात्र होइन, उबेला कमलरी मुक्त भएका करिब 13,000 कमलरीहरूमध्ये धेरैजसोले सरकारबाट पाइने यस्तो सुविधा पाउन सकेका छैनन्।
मेरै नामबाट चाहिँ अब प्लस टूमा आएको पैसा चाहिँ लगेको अवस्था थियो सर। तिमी मुक्त कमलरी हो या होइनौ भनेर उसले चाहिँ अलि नदिने गर्छ र हाम्रो मुक्त कमलरी दिदीबहिनीहरू उहाँहरूसँग बोल्न सक्नुहुन्न, त्यही भएर चाहिँ उहाँहरू फर्केर चाहिँ घर जानुहुन्छ।
साहुको ऋण तिर्न अथवा जग्गा अदिया गर्न पाए बापत घरमा काम गर्न पठाइने बालिकालाई कमलरी भनिन्छ। पश्चिम नेपालका थारू समुदायमा चलेको यो चलन अनुसार कमलरी बालिकाहरूले निकै दुःख भोग्नु पर्थ्यो। कलिलै उमेरका कमलरी बालिकालाई धनीहरूले दास जस्तै बनाएर राख्थे।
घर बहारबो, घाँस कटबो, भाँडा धोइबो, लुगा धोइबो।
श्रमको शोषण मात्र होइन, शारीरिक शोषण पनि गर्थे। कमलरी प्रथा समाजको कुरीति हो भनेर करिब 18 वर्ष अघिबाट नेपाल युथ फाउन्डेसन लगायत अन्य संस्था र स्थानीय क्लबहरूले कमलरी मुक्ति आन्दोलन सुरु गरे र करिब 13,000 बालिकाहरूलाई साहुको घरबाट मुक्त गरे। सरकारले पनि विक्रम सम्वत 2070 सालमा कमलरी आन्दोलनका अगुवाहरूसँग 10 बुँदे सहमति गर्यो र कमलरी राख्नुलाई कानुन बनाएर दण्डनीय अपराध भन्यो। मुक्त भएका कमलरीहरूलाई विद्यालय तथा रोजगारीमा ल्याउन सरकारले छात्रवृत्तिको व्यवस्था गर्ने सहमति पनि भयो। सरकारले बनाएको मुक्त कमलरी शिक्षा निर्देशिका अनुसार 1 देखि 8 कक्षासम्म वार्षिक 1500, 9 र 10 कक्षाका लागि 1800 तथा 11 र 12 कक्षा पढ्नेका लागि वार्षिक 5000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। यसैगरी 15 वर्ष उमेर पार गरी व्यवसाय सुरु गर्न चाहनेहरूका लागि निशुल्क तालिम र व्यवसाय सुरु गर्न 5000 रुपैयाँ बिउ पुँजीका रूपमा उपलब्ध गराउन थाल्यो। तर जिल्लाका सरकारी निकायको लापरवाहीका कारण पढाइ र रोजगारीका लागि हरेक वर्ष छुट्याएको यो बजेट खर्च हुँदैन। कमलरीको शिक्षा, सिप र पुनर्स्थापनाका लागि भनेर 2066-67मा छुट्याएको पहिलो वर्षको 12 करोडमध्ये 9 करोड रुपैयाँ खर्च नै भएन। त्यसको पछिल्लो वर्ष पनि करिब 16 करोडमध्ये 14 करोड रुपैयाँ खर्च भएन। कमलरी मुक्त भए पनि सरकारले सहमति अनुसार उनीहरूलाई परिचय पत्र दिएन। परिचय पत्र नहुँदा विद्यालयमा पढ्ने पूर्व कमलरीले छात्रवृत्ति र पढ्ने उमेर पार गरेकाहरूले रोजगारमूलक सिपहरू सिक्न समस्या भएको हो।
परिचय पत्र नपाएको हुनाले अलि स्कुल पढ्ने विद्यार्थीहरूलाई अलि अप्ठ्यारो छ। के अरे स्कुलमा जाँदाखेरि छात्रवृत्तिको लागि तिमी कमलरी हो कि होइन कसरी हामीहरूले छुट्याउने सरहरूले भन्नुहुन्छ अरे।
तिहारपछि लगत्तै परिचय पत्र दिइराखेको छौँ ताकि हाम्रो मुक्त कमलरी बहिनीहरूले मेरो परिचय पत्र यो हो है, म मुक्त कमलरी हो बोल्न नसके पनि उहाँहरूले प्रमाण देखाउनु भयो भने उहाँहरू पक्कै पनि दिनुहुनेछ।
अभिभावकहरू गरिब छन्। पढाइ खर्च जुटाउन समस्या हुनुको साथै छोरी पढाउनु पर्छ भन्ने चेतना पनि कम छ।
मुक्त भएका कमलरीहरूले छात्रवृत्ति नपाउँदा र पाएको छात्रवृत्तिले पढ्न नपुग्दा धेरैजसो मुक्त कमलरीले पढाइ बिचैमा छोड्ने गरेका छन्। गैरसरकारी संस्थाहरूको सहयोग पाउने मुक्त कमलरीहरूले राम्रै प्रगति गरेका छन्। अहिले गाउँ गाउँमा रोजगारमुखी सिप सिकेर व्यवसायी बनेका पूर्व कमलरीहरू भेटिन्छन्। मुक्त कमलरी पुनर्स्थापना गर्न सम्झौता गरेको सरकारी निकायका तर्फबाट भने चरम लापरवाही भएको देखिन्छ।
राम्रै गीत गाउने भए पनि प्रज्वल आचार्यलाई सुरु सुरुमा गायनमा त्यति चासो थिएन। तर भदौमा भाग लिएको उपत्यकाव्यापी र राष्ट्रियव्यापी प्रतियोगितामा भाग लिएपछि भने अहिले प्रज्वल गीतमा गम्भीर हुनुभएको छ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न।
मेरो नाम प्रज्वल आचार्य, म कक्षा 8मा पढ्छु। म बेब्लो नेसनल हायर सेकेन्डरी स्कुलमा पढ्छु र मेरो एम चाहिँ सिङ्गर हो। फर्स्ट सङ त त्यति याद छैन, हुन चाहिँ सुरु गरेको चाहिँ 4-5 इयर्स हुँदाखेरि सुरु गरेको। सिङ्गिङ लाग्दाखेरि अब बच्चैमै अब इन्ट्रेस्ट बसिहाल्यो। अब ड्याडीले अब गीतहरू सुनाउनुहुन्थ्यो जय सधैँ, अब आफूलाई पनि रमाइलो लाग्थ्यो अनि रमाइलो लागेर अनि त्यही फलोअप गरेको। म त अब बिसाइड्स नेपाली इङ्ग्लिस नै गाउँछु धेरै जस्तो।
What would I do without your smart mouth? Drawing me in and you kicking me out. Got my head spinning, no kidding, I can't pin you down. What's going on in that beautiful mind? I'm your magical mystery ride. I can't stop singing, it's ringing in my head for you. My head's underwater, but I'm breathing fine. You're crazy and I'm out of my mind.
Besides singing मलाई धेरै कुराहरू गर्न मन लाग्छ, अब जस्तै स्विमिङ, अब डान्सिङ कहिलेकाहीँ हल्का, अनि अब कहिलेकाहीँ कुकिङमा नि हल्का यस्तै इन्ट्रेस्ट छ। कहिलेकाहीँ मम्मी बिरामी हुँदै गर्दाखेरि खाना म आफै बनाउँछु। फ्यान्सहरू त अब त्यस्तै हो, आफ्नै साथीहरू नै भइहाल्यो। अब अरू त त्यस्तो सोसियल मिडियातिर त त्यस्तो छैन कि।
'Cause all of me loves all of you. Love your curves and all your edges, all your perfect imperfections. Give your all to me, I give my all to you. You're my end and my beginning. Even when I lose, I'm winning. 'Cause I give you all of me.
Nepal वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है। टिभीई साउथ एसियाबाट प्राप्त सामग्रीहरू देखाउने क्रममा हामीले रियो सम्मेलनताका जन्मिएका केही बालबालिकाको जीवनलाई पछ्याउँदैछौँ।
यस श्रृङ्खलामा हामी पन्जीको जन्मस्थान भारतको तामिलनाडु आएका छौँ। यहाँको समाजले बच्चालाई पनि काममा पठाउँछ। अनि नर्वेको उत्तरमा रहेको आर्कटिक क्षेत्र पुगेका छौँ। यहाँको माझी परिवारमा एमेलिया जन्मिएकी थिइन्। यसपछि दक्षिण अफ्रिका। यहाँको विशेष परिस्थितिका कारण हामीले दुई बालक जस्टिन र बुसुमजीलाई लियौँ।
Not everyone agrees the cultural boycott should.
Whole villages emptied at the center of allegations.
Only a few get rich, but everyone lives on hope.
Economic reform. Youth and inexperience are no match for maturity and determination.
यी हुन् बुसुमजी। बुसुमजी र उनकी आमा मेभिस ब्ल्याक टाउनसिपको एउटा सानो घरमा बस्छन्। यसलाई थोर्नहिल भनिन्छ। दक्षिण अफ्रिकामा अपार्थाइड अर्थात् वर्णभेदी शासन चलेको बेला अश्वेत मानिसहरू यहीँ बस्न आएका थिए। बुसुमजीका पिता निमोनिया भएर मरे। सफाईको काम गरेर कमाएको धन र प्रिटोरियामा बसेकी बहिनीले पठाएको पैसाले मेभिसको गुजारा चलेको छ। मेभिसको अनुसार उनको समस्याको समाधान सरल छ।
समाधान पैसा हो। पैसाले सबै काम गर्छ।
यहाँबाट आधा किलोमिटर पर जाने हो भने अर्को दुनियाँ देखिन्छ। यहाँ होचो तर उब्जाउ भूमिका मालिकहरू गोरा वर्णका छन्। जस्टिन यही दुनियाँमा जन्मिएका थिए। अहिले दक्षिण अफ्रिकाको पूर्वी क्षेत्रमा गडबडी चलेको छ। यहाँ वर्णभेद मात्र हटेको हो। गोरा वर्णका किसानहरूलाई उग्रवादी अश्वेत आन्दोलनकारीहरूले अतिक्रमणकारी मान्दछन् र आक्रमण गरिरहन्छन्। जस्टिनका पिता सतर्क रहन्छन्।
यो मास्टर बेडरुम हो। अमान्दा र म सुत्छौँ। उनी त्यहाँ, म यहाँ। यहाँ ग्रेनेड प्रुफ स्क्रिन राखिएको छ। उनीसँग रिभल्भर छ। त्यहाँ रेडियो छ। समस्या आयो भने पुलिसलाई खबर गर्ने। मेरो बिस्तरा मुनि 9 mm रिभल्भर छ। हेर्नुहोस्, यहाँ छ। ओछ्यान मुनि सर्टगन छ। सबै सजिलै भेटिन्छ।
बुसुमजी र जस्टिन जन्मिएको दुनियाँभन्दा धेरै टाढा पन्जी पनि सन् 1992मै जन्मिएकी हुन्, मनिजपुरम गाउँमा, तामिलनाडु, दक्षिण भारतमा। पन्जी 5 सन्तानमध्ये कान्छी हुन्। यिनकी 10 वर्षकी दिदी पनि परिवारको खर्च जुटाउन नजिकैको पटाका कारखानामा काम गर्छिन्। पन्जीकी आमा चाहिँ छोरीले काम नगरून् भन्ने आशा राख्छिन्।
कुनै उपाय नलागे मात्र मेरी छोरी त्यहाँ काम गर्न जालिन्। हामीले सक्यौं भने उनलाई स्कुल पठाउनेछौँ। मेरा छोराछोरी दुवै स्कुल जान्थे, तर दुःख परेपछि छोरीलाई स्कुलबाट झिक्यौं।
पन्जीको गाउँ नजिकै ठुल्ठुला पटाका कारखाना र सलाई कारखाना छन्। यहाँ बाल श्रम प्रयोग गरिन्छ, किनभने तिनीहरू सस्ता हुन्छन्, छिटो काम गर्छन्।
हस्, अब बिदा हुने बेला भयो। नयाँ पुस्ता कार्यक्रम रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60वटा रेडियो स्टेसनबाट सुन्न र 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। तपाईँलाई नयाँ पुस्ता कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई लेखेर पठाउनु नि ल। अर्को साता फेरि भेट्नुपर्छ। बाई।